नमस्कार अनि हार्दिक स्वागत छ अर्घाखाँची बुलेटिनको विशेष प्रस्तुतिमा। आदरणीय दर्शक महानुभाव, आज अलि फरक प्रस्तुति, फरक विषय लिएर उपस्थित भएका छौं। सधैँ फिल्डमा गरिब दुखीहरूको सहारा बन्ने व्यक्तिको कुराकानी, जस्तै समाजसेवामा लाग्दै गर्दा प्राप्त भएका आशीर्वादहरू, उहाँले गर्दै गर्दा, काम गर्दै गर्दा प्राप्त भएको महसुस, खुसीपन, दुःख, पीडा सबै कुराहरूमा केन्द्रित भएर समाजसेवी गोमा सापकोटा रेग्मीसँग कुराकानी गर्दैछौं। समाजसेवामा लागेको व्यक्ति पहिले पहिले एक हातले दिएको अर्को हातले थाहा हुनु हुँदैन भन्ने भनाइ थियो, तर अहिले भने त्यो भनाइलाई अलिकति सान्दर्भिकतामा प्रस्तुत गर्न अलि गाह्रो छ, किनभने समाजसेवा भन्ने सिक्नुपर्ने विषय भएको छ। हिजो पहिले कसैले सहयोग गर्थ्यो, आफ्नो मनले सहयोग गर्थ्यो, अगाडि बढ्थ्यो। अहिले त्यस्ता व्यक्तिहरू भेटाउनु भने अलि गाह्रो छ। समाजसेवामा आफ्नो कामै छोडेर लिप्त भएर निस्वार्थ तरिकाले बिना नाफा, बिना फाइदा खोज्दै गरिब दुखीको सहारा बन्ने व्यक्तिहरू भेटाउन मुस्किल छ। त्यो अन्तर्गतको एउटा व्यक्ति समाजसेवी गोमा सापकोटा रेग्मी पनि हुनुहुन्छ। यसअघि पनि हामीले तपाईँलाई उहाँले गरेका कार्यहरूको बारेमा समय समयमा जानकारी दिने गरेका थियौं। आज उहाँसँगै कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
मैले पृष्ठभूमिमा भने जस्तो अरूलाई सहयोग गर्दा र अरूलाई साथ दिँदा खुसी महसुस गर्ने व्यक्ति तपाईँ पर्नुहुँदो रहेछ। तपाईँसँगको संगतले मलाई पनि कता कता त्यस्तो चाहिँ त्यो काम गर्दै जाँदा त्यो चाहिँ महसुस भयो। आज तपाईँसँग कुरा गरौँ न, तपाईँको यो समाजसेवामा लाग्ने प्रेरणा कहाँ मिल्यो, परिवारले कतिको साथ दिन्छ, कसरी यस्तो चाहिँ अरूको दुःखहरू देख्ने त्यो मन चाहिँ कसरी बन्यो भन्ने विषयमा तपाईँसँग कुरा गरौँ भनेर आएको थिएँ। सुरुवातमा तपाईँसँग यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो? परिवारबाट मिल्यो कि आफा आफै आयो कि अरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ कहाँबाट उत्पन्न भयो?
मलाई चाहिँ अब कसैलाई अरूबाट नै प्रेरणा मिल्छ, अलिक ठुलो भएपछि हुन्छ होइन त्यो कुरा चाहिँ। मलाई सानैबाट ममा अर्कालाई दिन पाए हुन्थ्यो, बरु आफूले नखाएर भए पनि अर्कालाई दिन पाए हुन्थ्यो भन्ने मानौँ कि म वंशै त्यस्तो, म जन्मजात नै मैले यो सेवा गर्नुपर्छ भन्ने मेरो रगतमै त्यो छ। अनि अर्को कुरा बुवा आमासँगै प्रेरणा हो, जन्मेपछि त बुवा आमासँगै प्रेरणा मिल्ने हो, बुवा आमासँग प्रेरणा मिल्यो। अनि त्यसपछि वैवाहिक जीवनपछि एउटा श्रीमान जीवन साथी असल भयो भने एउटा श्रीमतीले सबै कुरा जित्न सक्छ, सबै कुरा गर्न सक्छ भन्ने उदाहरण हो म। मेरो श्रीमानले मलाई यति सपोर्ट गर्नुहुन्छ। मैले घरको काम भन्दा पनि अब केही कामै नगरी खालि समाजसेवा भनेरै हिँड्छु, जति बेला पनि हिँड्छु। अब आफूले कमाउने पनि होइन, त्यसमा आफूले जति सक्दो दिने नै हो, साथ सहयोग गर्ने नै हो अरूलाई। त्यसै अब घरको कुरा भइहाल्यो। अब समाजले पनि मलाई प्रेरणा दिनुभएको छ। मेरो पछाडि धेरै मान्छेहरू हुनुहुन्छ, मलाई पत्याउनु भएको छ, विश्वास गर्नुभएको छ।
पत्याउनु
मलाई घर परिवार, इष्टमित्र, छर छिमेक, मेरा आफन्तहरू, देश विदेशमा बस्ने सम्पूर्ण जुन दर्शकहरू, मलाई चिन्नेहरू, मलाई यो हो भनेर मलाई विश्वास गर्नेहरूले मलाई विश्वास गर्नुभएको छ। त्यही नै मेरो प्रेरणाको स्रोत हो।
आफूले अहिले चाहिँ म समाजसेवा गरिरहेको छु भन्ने थाहा छ, त्यो जानकारी छ। तपाईँले बाल्यकालमा गर्ने सहयोग भन्नुभयो नि, सानैदेखि भन्नुभयो नि, जुन बेला समाजसेवा हो भन्ने थाहा थिएन, कसैको पीडा मर्का बुझ्दै गर्दा त्यो चाहिँ त्यो अटोमेटिकली चाहिँ सहयोग हुन्थ्यो। त्यो कुनै स्मरण त्यस्तो छ, बाल्यकालमा गरेका सहयोग अन्तर्गतका त्यस्ता साथीभाइहरूलाई गरेको कस्तो खालको सहयोग हुन्थ्यो त्यो बेला? अहिले जसरी फिल्डमा खटिएर गर्ने सहयोग र त्यो बेला गर्ने सहयोगमा फरक त हुन्थ्यो, कस्तो खालको सहयोग हुन्थ्यो भन्ने कुरा?
त्यतिखेर पनि सहयोग गरियो, किनभने कसैले खाली खुट्टा हिँडेको देख्यो भने आफ्नो चप्पल दिएर आउने कि आफू खाली खुट्टा आउने, अनि घरमा आउँदाखेरि आमा बुवाले त पिट्नु नै भयो, आफूलाई फेरि किन्न पैसा पनि त नहुन सक्छ नि घरमा है। अनि आफू खाली खुट्टा खै चप्पल भन्दा एउटा आएको थियो, अनि त्यसलाई खाली खुट्टा दिएर मैले चप्पल दिएर आएँ। पिटाइ कति खाइयो कति खाइयो, चामल चोरेर तेल चोरेर कति बाँड्ने, बाँडेको बाँडी घरबाट, घरबाट।
त्यस्तो पनि गर्नुभयो? चोर्ने भन्नाले घरबाट? खाइ नदिइकन चोरेकै भयो।
खाइ नदिइकन चोरेकै भयो।
घरको त है।
घरमा अर्काले राखेको चिज हुन्छ नि त, अहिले जति कमाइ त कसैको थिएन। बुवा आमाले सामान्य उसबाट गुजारा गर्नुहुन्थ्यो हामीलाई पाल्नको लागि। अनि बुवा आमाले ल्याएर राखेको सामानहरू कसैले अब मलाई खान भएन भनेर भन्यो भने मैले त्यो निकालेरै दिने के, बुवा आमा नभएको टाइममा आउनु होला भनेरै दिने, अनि निकाल्ने त्यसरी दिने। एकजना मैले बाल्यकालमा यस्तो स्मरण छ मलाई, म त्यही 12-13 वर्षको थिएँ होला, एकजना आन्टी हुनुहुन्थ्यो। आन्टीको पेटमा बच्चा हुँदा अङ्कल चाहिँ भाग्नु भएछ होइन, त्यहाँ उहाँ सुत्केरी हुनुभयो। अब त्यो छिमेकमा फेरि त्यति खाना दिने, उतिखेरको समाजमा फेरि त्यति दिने भन्ने चलन नभएको हो कि मैले नदेखेको हो कि, मैले जाडो थियो, ज्याकेटको गोजामा चामल राखेर लिएर जान्थेँ। अनि घरमा मासु पाकेको लगिदिन्थेँ कचौरामा। अनि आन्टी खानु है भनेर पानी घोरेर आन्टीलाई म स्कुलबाट आउने बेलासम्म त्यो भाइ बाबु जन्मेको थियो, त्यो भाइको चाहिँ कपडाहरू धोइदिनु लाग्दा 5 पटक गिलेनमा पानी बोकेर बाल्टीमा थापिदिन्थेँ। अनि म स्कुल जान्थेँ। त्यो गर्नलाई मेरो अनिता भन्ने, अनिता श्रेष्ठ भन्ने मेरो साथी पनि थिइन्, तिनले।